अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। प्यारे दोस्तों, हज़रत अबू हुरैरा रज़ियल्लाहु ताला अन्हु से मरवी है, रसूल करीम सल्लल्लाहु अलैहि वआलिही वसल्लम ने फ़रमाया, जब अल्लाह जल्ल शानहु ने जन्नत और जहन्नुम को पैदा किया तो हज़रत जिब्राईल अलैहि सलातु वसलाम को जन्नत की तरफ रवाना किया और फ़रमाया, जन्नत को भी देखो और जो कुछ मैंने जन्नतियों के लिए तैयार किया है उसे भी देखो। हुज़ूर सल्लल्लाहु अलैहि वआलिही वसल्लम फ़रमाते हैं, बस वो जन्नत में आए और उसे देखा और उसको भी जो जन्नतियों के लिए तैयार फरमाया था। फिर वो अल्लाह जल्ल शानहू के पास लौट गए और अर्ज़ किया, मुझे आपके ग़लबा और ताक़त की कसम, जन्नत के बारे में कोई भी नहीं सुनेगा मगर वो उसमें दाखिल हो जाएगा। फिर अल्लाह ताला ने उसे हुक्म दिया तो वो मकरूहात में छुपाई गई और फरमाया, अब जन्नत की तरफ जाओ और देखो हमने जन्नत वालों के लिए क्या तैयार फरमाया है। हुज़ूर अकरम सल्लल्लाहु अलैहि वआलिही वसल्लम फरमाते हैं, बस वो जन्नत की तरफ लौट आए और देखा कि वो मकरूहात में ढकी हुई थी, तो अल्लाह ताला की तरफ से लौट गए और अर्ज़ किया, मुझे आपके ग़लबा और कुदरत की कसम, मैं डरता हूँ कि अब तो इसमें कोई एक भी दाखिल ना हो सकेगा। अल्लाह ताला ने फरमाया कि अब जहन्नुम की तरफ जाओ और देखो कि मैंने जहन्नुम वालों के लिए क्या क्या तैयार किया है। जब उसे जाकर देखेंगे तो ऊपर नीचे अपने आप चढ़ी हुई थी, तो अल्लाह पाक की तरफ लौट आए और अर्ज़ किया, मुझे आपके ग़लबा और कुदरत की कसम, जो भी इसका हाल सुनेगा कोई भी इसमें दाखिल न होगा। तो अल्लाह ताला ने उसके मुतालिक हुक्म फरमाया कि ख्वाहिशात में छुप जाओ और हज़रत जिब्राईल अलैहि सलातु वस्सलाम से फरमाया कि अब जाओ। जब वो लौटे तो अर्ज़ किया कि मुझे आपकी ग़लबा और कुदरत की कसम, अब तो मुझे डर लगता है कि कोई एक भी इससे निजात न पा सकेगा बल्कि इसमें दाखिल हो जाएगा। हज़रत वलीद बिन अब्दुल्ला फरमाते हैं कि जनाब रसूल करीम सल्लल्लाहु अलैहि वआलिही वसल्लम ने हज़रत जिब्राईल अलैहि सलातु वस्सलाम से फरमाया, ए जिब्राईल, मुझे हूर ऐन के पास ले चलो। तो हज़रत जिब्राईल अलैहि सलातु वस्सलाम हुज़ूर सल्लल्लाहु अलैहि वआलिही वसल्लम को उनके पास ले गए। तो आप सल्लल्लाहु अलैहि वआलिही वसल्लम ने उनसे पूछा कि तुम कौन हो? उन्होंने अर्ज़ किया, हम बड़े शान वाले हज़रात की घरवालियाँ हैं जो जन्नत में दाखिल होंगे और निकाले नहीं जाएंगे, जवान रहेंगे, कभी बूढ़े ना होंगे, साफ सुथरे रहेंगे, कभी मेरे कुचीले ना होंगे। हज़रत अनस बिन मालिक रज़ियल्लाहु ताला अन्हु फरमाते हैं कि जनाब रसूल करीम सल्लल्लाहु अलैहि वआलिही वसल्लम ने इरशाद फरमाया, जब मुझे मेराज कराई गई तो मैं जन्नत में एक जगह पर दाखिल हुआ जिसका नाम नहरे बेदख था। उस पर लौ लौ, ज़बरजद, खजर और याकूत अहमर के खेमे नस्ब थे। उसमें रहने वाली हुरों ने कहा, अस्सलामु अलैका या रसूल अल्लाह, ए अल्लाह के रसूल सल्लल्लाहु अलैहि वसल्लम, आप पर सलाम हो। मैंने पूछा, ए जिब्राईल, ये किन की आवाज़ थी? उन्होंने फरमाया, ये वो हुरों हैं जो खेमे में रुकी हुई हैं। उन्होंने अपने रब ताला से आप सल्लल्लाहु अलैहि वआलिही वसल्लम को सलाम कहने की इजाज़त तलब की और अल्लाह ताला ने इनको इसकी इजाज़त फरमाई है। फिर वो हुरें जल्दी से बोल पड़ी, हम राज़ी रहने वाले हैं, अपने खाविंद पर कभी नाराज़ न होंगी, हम हमेशा रहने वाली हैं, कभी जन्नत से निकाली न जाएंगी। फिर जनाब रसूल करीम सल्लल्लाहु अलैहि वआलिही वसल्लम ने कुरान पाक की ये आयत तिलावत फरमाई जिसका तर्जमा ये है, होरे हैं खैमों में रुकी रहने वालियाँ, यानी खैमों में बंद। उम्मुल मुमिनीन हज़रत सलमा रज़ी अल्लाह ताला अन्हा फरमाती हैं कि मैंने अर्ज़ किया, या रसूल अल्लाह, अल्लाह ताला के इरशाद हूर ऐन के मुताबिक मुझे कुछ वजाहत फरमाइए। आप सल्लल्लाहु अलैहि वआलिही वसल्लम ने फरमाया, गोरी गोरी भुरे हुए जिस्म वाली, गुले लाल के रंग की आंखें वाली, अपने हुस्न की लताफ़त और रिक्कत जिल्द से नज़र को हैरान कर देने वाली, गिद्ध के ऊपर की तरह लंबे लंबे बालों वाली, आंखों की खूबसूरत पलकों को हूर ऐन कहते हैं। हज़रत उम्मे सलमा रज़ी अल्लाह ताला अन्हा ने अर्ज़ किया कि आप मुझे कन्ना हुन्ना याकूतुल मरजान की वो तफसीर बयान फरमाइए। आप सल्लल्लाहु अलैहि वआलिही वसल्लम ने इरशाद फरमाया, ये रंगत में उस मोती की तरफ साफ शफाफ होंगी जो सीपों में होता है और जिसको हाथों ने नहीं छुआ होता है। मैंने अर्ज़ किया, आप मुझे अल्लाह ताला के इरशाद का अन्नाहुन बेजुन मकनून की तफसीर बताइए। आप सल्लल्लाहु अलैहि वआलिही वसल्लम ने इरशाद फरमाया, उनकी रिक्कत और लताफ़त अंडे के अंदर के छिलके की तरह होगी जो बाहर वाले मीठे छिलके के साथ होता है।
میں نے عرض کی، اے حضور پاک صلی اللہ علیہ وسلم، آپ مجھے اللہ تعالیٰ کے ارشاد عربان اترابن کے متعلق ارشاد فرمائیے۔ آپ صلی اللہ علیہ وآلہ وسلم نے ارشاد فرمایا، یہ وہ عورتیں ہوں گی دنیا میں جن کی آنکھوں میں بڑھاپے کی وجہ سے کیچڑ بھرا رہتا ہے اور سر کے بال سفید ہو گئے، اللہ تعالیٰ ان کو بڑھاپے کے بعد دوبارہ تخلیق فرمائیں گے اور ان کو کنواریاں کر دیں گے۔ ارشاد فرمایا کہ عروبہ کا معنی ہے کہ وہ اپنے شوہروں سے عشق اور محبت کرنے والیاں ہوں گی، اترابا یعنی ایک ہی عمر پر ہوں گی۔ میں نے عرض کیا کہ دنیا کی عورتیں افضل ہوں گی یا حوریں؟ ارشاد فرمایا، دنیا کی عورتیں حورین سے افضل ہوں گی، جیسے ظاہر کا ریشم استر سے افضل ہوتا ہے۔ میں نے عرض کی، یا رسول اللہ صلی اللہ علیہ وسلم، ایسا کیوں، کس لیے افضل ہوگی؟ آپ رسول کریم صلی اللہ علیہ وآلہ وسلم نے فرمایا، ان کی اللہ کے لیے نماز پڑھنے اور روزہ رکھنے کی وجہ سے اللہ تعالیٰ ان کے چہروں کو نور کا لباس پہنائیں گے، ان کے جسم حیران کر دینے والے ہوں گے، گور رنگ والی ہوں گی، سبز لباس والی ہوں گی، پیلے زیور والی ہوں گی، ان کی خوشبو کی انگیٹھیاں موتی کی ہوں گی، ان کی کنگھیاں سونے کی ہوں گی، اور یہ ترانہ کہیں گی، سن لو، ہم ہمیشہ رہنے والیاں ہیں، کبھی نہیں مریں گے، ہم نعمتوں میں پلنے والیاں ہیں، کبھی خواستہ حال نہیں ہوں گے، سن لو، ہم جنت میں ہی رہیں گی، کبھی نکالی نہ جائیں گی، سن لو، ہم اپنے شوہر پر راضی رہنے والیاں ہیں، کبھی ناراض نہ ہوں گی۔ سعادت ہے اس شخص کے لیے جس کے لیے ہم ہیں اور وہ ہمارے لیے ہے۔ میں نے عرض کیا، یا رسول اللہ صلی اللہ علیہ وسلم، ایک عورت یکے بعد دیگرے دو شوہر سے یا تین یا چار سے دنیا میں نکاح کرتی ہے اور مر جاتی ہے، پھر وہ جنت میں داخل ہوتی ہے اور اس کے دنیا کے شوہر بھی اس کے ساتھ جنت میں داخل ہوتے ہیں۔ تو اب یہ سوال یہ ہے کہ ان میں سے اس عورت کا شوہر کون بنے گا؟ آپ صلی اللہ علیہ وآلہ وسلم نے ارشاد فرمایا کہ اس کو اختیار دیا جائے گا اور وہ ان شوہر میں سے زیادہ اخلاق والا منتخب کرے گی اور عرض کرے گی، یا رب، یہ شخص باقی شوہروں سے زیادہ دنیا میں اچھے اخلاق والا تھا، آپ اس سے میری شادی کر دیں۔ پھر آپ آن حضرت صلی اللہ علیہ وآلہ وسلم نے فرمایا، اے ام سلمہ رضی اللہ تعالی عنہا، حسن اخلاق یعنی اچھا اخلاق دنیا اور آخرت دونوں کی خیر کو ساتھ لیے ہوئے ہے۔ اللہ تبارک و تعالیٰ سے دعا ہے کہ اللہ پاک ہماری تمام بہنوں کو نیک اعمال کرنے کی توفیق عطا فرمائے، آمین ثم آمین۔ اسی کے ساتھ پیارے دوستو، آج کی یہ ویڈیو ہماری ختم کرتے ہیں۔ اگر آپ کو یہ ویڈیو پسند آئی ہو تو ویڈیو کو لائک کر کے اپنے دوستوں کے ساتھ ضرور شیئر کیجیے گا، اور مزید اسی طرح کی ویڈیوز پانے کے لیے نیچے ریڈ بٹن پر کلک کر کے ساتھ میں لگے بیل آئیکن پر ضرور کلک کریں تاکہ مزید اسی طرح کی اپلوڈ ہونے والی ویڈیوز کا نوٹیفیکیشن بر وقت آپ تک پہنچتا رہے۔ مجھے دیجیے گا اجازت، ملتے ہیں پھر ایک نئی ویڈیو کے ساتھ، تب تک کے لیے اللہ حافظ۔